उहाँले पतञ्जलीको जग्गामा त घोटाला भयो, सबैलाई थाहा भइसक्यो, पहिल्यै थाहा थियो, तर बल्ल अहिले फाइल खोलियो। जुन ललिता निवास काण्ड छ नि, अर्थमन्त्री विष्णु पौडेलजी पनि त्यहाँ चाहिँ मुछिनु भएको थियो, उहाँलाई उम्काउने काम एमाले गरे होला, उनको पनि हेर्नुपर्छ। अर्थमन्त्री हुने तपाईँ आफ्नो मुद्दा क्लियर नगरिकन पदमा जाने कस्तो व्यवस्था हो गणतन्त्र व्यवस्था? यो जनताले खोजेको छ क्या, यसको उत्तर खोजेको छ है। अनि केपीजीको गिरिबन्धु टीका कुरा पनि थियो, यी चाहिँ कसले खोज्ने? यहाँ त भ्रष्टाचारी हेर्ने भने प्रत्येक पार्टीको कुनै मान्छे बाँकी रहँदैन होला है।
त्यसरी त अनि जेल कसले हाल्ने त? अब प्रधानमन्त्री नै एउटा भ्रष्टाचारी रूपमा मुछिसकेपछि अब कसले कसलाई जेल हाल्ने त? ल भन्नुहोस् त, को आउँछ जेल हाल्ने? के राजै आउनुपर्ने हो?
हो, गणतान्त्रिक व्यवस्थाले सबैलाई सेभ गर्ला होइन। देखावटी रूपमा पात्र जस्तो अहिले चाहिँ भिजिट भिजाको कुरा छ नि रमेश लेखकको, यसमा सब खनिरहेछ। रविजीका पालादेखि भन्दा अगाडिदेखि हो यो भिजिट भिजाको चाहिँ कमिसन, तर अहिले सेटिङ नमिलेर लेनदेनमा तलमाथि भयो, चुइयो सूचना। सुनकाण्ड त्यही हो, सुनकाण्ड पनि सेटिङ मिल्ने बेला अरबौँको चाहिँ खेल हुन्छ, तस्कर हुन्छ। जब तपाईँलाई कम पर्यो नि भागमा अनि कुरा चुइन्छ। हो, अहिलेको भिजिट भिटा पनि त्यही हो। र गृहमन्त्रीजीको राजीनामा सबैले मागिरहेछ। यति बेला नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो।
तर राजीनामा भयो भने सरकार ढल्छ भन्ने डर छ अरे क्या?
हेर्नुहोस् त, अरे बाबा, सरकार ढल्ने त के कुरा भयो र यहाँ? 3 महिना र 2 महिना जागिर हो, कति खान्छन् यिनले? सबैको पालो पुर्याउनु परेन? अब गणतन्त्रको त समय थोरै छ नि त, सबैको बाँकीको पुर्याउ पालो। एउटै गृहमन्त्री बसेर के काम? त्यहाँ अरू लेखक होला नि, अरू मान्छे अरूलाई दियो नि त, अब पालो रहर पुर्याउनु पर्यो नि त। अब थोरै हो गणतन्त्र, क्लिन चिट पाउनु पर्यो नि त। हो, यस कारणले भ्रष्टाचारी धेरै छन्, यो व्यवस्थाले हाल्नु पर्ने हो, तर हालेको छैन, सबैलाई हालोस्। अब आउने परिवर्तनले, अब व्यवस्था परिवर्तन र भनौँ न जनताको अवस्था परिवर्तन जब हुन्छ नि, तपाईँ हामी देशभक्तहरूले गरेको परिवर्तनमा भ्रष्टाचारी एउटा पनि रहने छैन, निर्दोष एउटा पनि फस्ने छैन क्या।
तर तपाईँहरूको त अझै टाइम लाग्छ नि त, अझ त्यो बेलासम्म त नेपाल सकियो भने के गर्नुहुन्छ?
कस्तो कुरा गर्नुहुन्छ? के को टाइम लाग्छ?
अझ लगभग 16-17 वर्ष त लागिसक्यो।
ए बाबा, कस्तो कुरा गर्नुहुन्छ? हामी त हेरेर पर्खछौँ।
अब संयुक्त जनआन्दोलनबाट त कुनै पनि पार लाग्ने अवस्था देखिएन, कि त दुर्गै आउनु पर्यो।
अब गाउँ, ए बाबा, दुर्गे आउनु पर्ने पनि होला। दुर्गे जस्ता यहाँ नवदुर्गा कति छन्, कति दुर्गा मात्रै हो भने कस्तो कुरा गर्नुहुन्छ?
तर नवदुर्गा उठ्न सकेनन् क्या, नवदुर्गाहरू डराए क्या अहिले।
कहिले डरा छैन भाइ, जो चाहिँ बिउ हो, बिउ कहिले कुहिँदैन। बिउले चाहिँ अरू उत्पादन गर्छ, अरूको खेतमा पनि मौलाउँछ, तर बिउ कहिले सकिँदैन क्या। असली बिउ हुनु पर्यो, असली बिउ कहिले सकिँदैन, कसैले मास्न पनि सक्दैन।
तर नेपाली जनताले त दुर्गा प्रसाईले नै राज संस्था पुनर्स्थापनाको एउटा खम्बा हो भन्न लाग्यो नि त, लाग्छै लाग्दैन तपाईँलाई?
बुझ्नुभयो? भनौँ के भयो, म त्यसमा चाहिँ यस नो दुइटैमा म चाहिँ सहमति जनाउँदिनँ क्या।
किन तपाईँ यस्तो दोधारमा किन भन्नुहोस् त?
दोधार कुरै छैन नि। म दुर्गा दाईको चाहिँ नजिक पनि छैन होइन, मैले बुझेकै छैन उहाँ के हो, अझ म टाढा पनि छैन भन्नुपर्छ। उहाँको गतिविधि देखेँ नि त, गतिविधि हेर्दा त उहाँ चाहिँ सक्षम हो कि असक्षम भन्ने कुरा त केलाउन सक्यो नि त। यस कारणले म सपोर्ट पनि गर्न सक्दिनँ, विरोध पनि गर्न सक्दिनँ, न्युट्रल बस्न पाइयो नि।
तिनकुनेको जुन घटना भयो त्यो विषयले अहिले उहाँ हिरासतमै हुनुहुन्छ, तपाईँलाई के लाग्छ त? एक शब्दमा दुर्गा प्रसाईलाई कसरी चिन्नुभयो त त्यो कारणले गर्दाखेरि?
सुन्नुहोस्, अब तिनकुनेको घटना घुसपैठ हो, म जहिले पनि भन्छु षड्यन्त्र हो। तर यसको जुन मूल नायक थिए नि नवराज सुवेदीजी, उहाँले यसको खोजबिन गर्नै पर्छ के, उहाँको कमजोरी छ, सरकारले दबाउनु खोज्छ पक्का हो होइन। अनि तिनकुनेमा पहिला चाहिँ गोली प्रहार कसले गर्यो त, टियर ग्यास कसले हान्यो, आगजनी कसले गर्यो, यसको त राज्य पक्षले पो ल्यायो प्रतिवेदन। आन्दोलनकारीको तर्फबाट अथवा नागरिक पक्षबाट खै त आयो? यसको कमजोरी त आयोजक कमिटीको हो नि त। दुर्गा त जेलमा होला छन्, पक्राउ परेका छन्, तर नवराजी बाहिर छन् नि त। अरू समितिका मान्छे त्यसका 11 जनाको नाम थियो नि।
भनेपछि तपाईँले भनेअनुसार यो पनि चलखेल हो होइन त, दुर्गा फसाउने देखियो होइन त?
दुर्गा होइन, दुर्गा फसाउने चलखेल पनि होइन जस्तो लाग्छ।
त्यसो भए
तर त्यो घटनाले जब छर्लङ्ग ल्यायो नि त,
होइन, अब तपाईँले भनेअनुसार नवराज सुवेदीले जुन किसिमले छानबिन गर्नु पर्थ्यो भनेपछि त उनीहरूले नगरेपछि त दुर्गा फसाउने षड्यन्त्र त देखियो त केही न केही होइन र?
होइन, म दुर्गा फसाउने त्यो षड्यन्त्र पनि अहिले नभनिहालौँ। मैले भन्नुपर्ने भनेको राज्यले जस्तो प्रहरीले रिपोर्ट ल्यायो नि प्रतिवेदन, एकतर्फी भयो नि त। अब चाहिँ आन्दोलन कमिटीका 11 जना मध्येका केही त ल जेलमा फसेका छन्, बाहिर हुने मान्छे लाग्नु पर्यो नि त। नागरिक समाज, मानव अधिकार, हामी तपाईँ जस्ता मान्छे राखेर अथवा कसलाई राखेर हुन्छ, एउटा स्वतन्त्र नागरिक समाज बनाएर छानबिन समिति बनाएर त्यसको चाहिँ निर्क्यौँ गर्नु पर्यो नि। यो एकतर्फी पनि हुन्छ र भने प्रतिवेदन, यो त भएन नि, त्यो मोनोपोली भयो नि। हो, फसेको मान्छे फस्या फसी हुनु भएन के, यो राजनीतिक मुद्दा हो, आन्दोलन भनेको राजनीति हो नि त। हिजोका 46 सालको आन्दोलनमा कति मान्छे मरे, कति घाइते भयो, कति आगजनी, कति तोडफोड भयो।
अहिले जेल छन् त? छैन नि, छ। 62-63मा पनि भएको थियो नि आन्दोलन, तर आन्दोलन सही ढङ्गबाट अगाडि बढेको थियो क्या, कुरा त्यति मात्र हो। जस्तो 46 सालको आन्दोलन कमान्डर गणेशमान एक डेक पछाडि हलेन। अहिलेको आन्दोलनकारीको चाहिँ हेर्नुहोस् त, नवराज्यको पुगेन नि त तागत, नवराज्यको त्यो अलि भनौँ न खुबी पुगेन भन्छु म त सिधै। उहाँको कुन्नी के हो, गफ त दिनुहुन्छ तर काम पुरा भएन नि त। यसरी आन्दोलन हुँदैन के। तिन कुनै
भनिदिनुहोस् न त, आन्दोलन कसरी गर्नुपर्छ? के लट्ठी नै चार्ज गर्नुपर्ने हो, ढुङ्गै हान्नुपर्ने हो, टायरै बाल्नुपर्ने हो? त्यसो भए
होइन, पहिला वैचारिक हुन्छ भाइ, विचारमा द्वन्द्व भनेको दुईटा विचार टकराव भएर होइन द्वन्द्व आउँछ, त्यसलाई म्यानेजमेन्ट गर्न पनि फेरि विचार चाहिन्छ क्या। कम्प्लिट म्यानेजमेन्ट गर्न फेरि विचारकै आवश्यकता पर्छ। अहिले विचारको आवश्यकता, अहिले चाहिँ मान्छे मार्ने होइन।
तर यो तपाईँहरूको विचारको प्रहारले त केही पनि त्यो उपलब्धि देखिएन क्या।
ए भाइ सुन्नुहोस्, ए तपाईँले मलाई ढुङ्गा हान्छ भने म फुलले पूजा गर्ने त होइन नि त भा। जस्तालाई त्यस्तै ढिला पृथ्वीनारायण शाहले भनेको थियो नि, जाई नलाग्नु झिकी कटक गर्नु क्या। तपाईँ जाई लाग्यो भने मैले पनि हान्ने। यदि गणतन्त्रवादीले राष्ट्रवादी जनतालाई तिनीहरूलाई नै भोट दिने केही गर्लान् भनेर अहिले चाहिँ राजा हुनुपर्छ, हामीले गल्ती गऱ्यौँ भनेर सडकमा आउने जनता छ नि, देशभक्त जनता छ नि, ती जनतालाई यिनले चाहिँ आफ्ना भोटर भनौँ न मार्छन्, जेल हाल्छन्, घाइते बनाउँछन्, केही कोटरीभरिका मान्छेलाई चाहिँ आफ्ना नातागोतालाई पैसा दिएर प्रयोग गरेर हान भाटा भन्छन् भने ती जनताको हातमा पनि दही जम्या छैन भने क्या तिनले पनि भाटा चलाउन जाने छ के?
तर राजावादीहरू त पुच्छर लुकाएर भाग्छन्, गणतन्त्रवादीहरूलाई देख्यो भने भन्छन्
कस्तो कुरा गर्नुहुन्छ? कहिले भागे, कहिले भागे तपाईँले? कहिले हेर्नु भाग्यो, कहिले भाग्यो?
होइन, त्यो भन्ने छ क्या, एउटा हुइया चलिरहेछ।
अरे बाबा जे भने नि यो गणतन्त्रवादीका मिडिया अलि चाहिँ अलिकति भनौँ न अलिक चर्चामा भएका मिडियाहरूले चाहिँ गरेका होला नि त्यो विश्वमा। त्यो चाहिँ कुनै चाहिँ यसको टुङ्गो र टुक लाग्दैन क्या, कुनै चाहिँ यो गणना हुने कुरा होइन। के कुरा गर्नुहुन्छ? राजावादी नेपाली जनता कहिले डराउँदैन। हामी त बाघका डमरू हौँ, स्यालसँग डराउँछ कहिले? मर्या स्याल अझ कस्तो कुरा गर्नुहुन्छ? तर हामी पनि के हेर्छौँ भने त्यो प्रचण्डका वाइसेल बनाउँदा पनि मेरा भाइ भतिजा तपाईँका भाइ भतिजा हुन् नि, हामी त्यसरी हेर्छौँ के। त्यो युथ फोर्स भने पनि हाम्रै भाइ भतिजा हुन् भने त्यो केपीका छोराछोरी मात्र त होइनन् नि, हामी केपीजीका छोराछोरी, प्रचण्डका आफ्नै इभन छोराछोरीलाई पनि नेपाली हाम्रा भाइ भतिजा हुन् भन्छौँ। तर उनीहरूले चाहिँ विदेशी वाद र विदेशी पैसामा मात लागेर अरू जनतालाई नदेख्ने, मार्ने, काट्ने हत्याराहरूले राजनीति गर्दा हत्या गर्न चाहन्छ नि, उनीहरूले शान्तिपूर्ण कहाँ चाहन्छ र भने प्रचण्डले हामीले त्यत्र मान्छे मारेर गणतन्त्र ल्यायो गणतन्त्र। त्यति बेला त भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद अन्त्य गर्ने भनेर राजनीति गरे हो नि, जातीय छुवाछुत अन्त्य गर्ने, सबै भनौँ न सर्वहारा वर्गको चाहिँ सिंहदरबार बालुवाटार कब्जा हुन्छ, सामन्त वर्ग सब तल जान्छ, सब बराबर हुन्छ नेपाल भन्नुको अर्थ सबै बराबर के वर्ग हुन्छ भने भयो। अहिले प्रचण्ड मात्रै मालिक त भयो त, ती वर्ग त झन् तल खस्यो नि त, धस्यो नि त, खाल्टोमा गयो नि। भनाइ र गरामा कति फरक छ। हो यस्ता झुट प्रचारले प्रचण्ड कहाँ पुग्यो अहिले?
तर तपाईँहरूलाई एक किसिमको आरोप लाग्छ क्या, गणतन्त्र उपभोग गर्न नसक्ने, आफूले पद नपाएपछि विरोध गरेर हिँड्ने भन्छन् क्या फेरि तपाईँहरूलाई।
ए बाबा, ए गणतन्त्र 18 वर्ष भयो उपभोग गरे, त्यही भएर त हामीले भुटान युवा बनाएर बेचेको पनि हेर्नु पर्यो, यो गणतन्त्र उपभोग गरेर ललिता निवास बेचेको हेर्नु पर्यो, एनसेलका 72 अर्ब रुपियाँ पचाएको हेर्नु पर्यो, गणतन्त्र उपभोगै गरे हो। अनि आइल निगमको पैसा खाएको हेर्नु पर्यो, प्रेस सेक्युरिटी कार्डका पैसा खाएको हेर्नु पर्यो, नागरिकता विधेयक बेचेको भन्नु पर्यो, 29 अर्ब डलरमा हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष हिन्दू अधिराज्यलाई भनौँ सनातनी मौलिक वैदिक सनातनी धर्म संस्कृतिलाई बेचेको हेर्नु पर्यो। कुरा गर्नुहुन्छ। अहिले चाहिँ यहाँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व चाहिँ अब आउने चाहिँ स्थिति हेर्नु पर्यो। यो गणतन्त्र उपभोग हो, गणतन्त्र उपभोग गरेका छौँ।
होइन, तपाईँले अहिलेसम्म संवाद गरिरहँदाखेरि गणतन्त्रका शीर्ष नायकहरूलाई गाली गर्नुभयो होइन, होइन एक किसिमको विरोध गर्नुभयो, तर गणतन्त्र व्यवस्था त राम्रो रहेछ नि होइन, शासकहरू नराम्रा भए आफ्नो ठाउँमा छ।
कहिले गरे? ए बाबा कसरी राम्रो हुन्छ? यति सानो देशमा पूर्वको काँगडभिट्टाबाट मेरो घर महाकाली अञ्चल हो, त्यहाँ भात खानु पुग्छ के? म बिहान गएर साँझ भनौँ न घरमा भात खानु पुगिन्छ है, प्लेनमा गयो भने त एकैछिनमा हो नि त, अथवा गाडीमा गए पनि घरमा भात खानु पुगिन्छ साँझ। भनेपछि यत्रो सानो देशमा यत्र हजारौँ नयाँ राजालाई पाल्ने व्यवस्था ठिक हो त? अमेरिकन राजदूतले त्यति बेलाको महिला थिइन्, भूषण दाहालसँग फायर साइडमा भनेको थियो क्या कान्तिपुरको, हाम्रो जस्तो अमेरिकाको देशमा यत्रो अर्थतन्त्र भएको देशमा सङ्घीय राज्य पाल्न गाह्रो छ, नेपाल जस्तो गरिब देशमा त सङ्घीय राष्ट्र कसरी चल्ला भूषणजी भन्नुभएको थियो क्या। यो 8वटा प्रदेश बनाएर यिनका झोले झम्टे नाता गोता भाइ भतिजा आसे पासेलाई तलब भत्ता दिएर जनताको रगत पसिनाको पैसा खुवाएर के विकास भयो? यो व्यवस्था ठिक हो त? सिंहदरबार र बालुवाटारका लुटेर गाउँ गाउँसम्म गएर जनतालाई लुट्ने व्यवस्था ठिक हो? हिजो पनि थियो नि वडा, गाउँ गाविस थियो त, अञ्चल थियो त, क्षेत्र थियो त, जनताको विकास गर्न हो। त्यसमा विविधीकरण विकासमा गरेर बजेट बढी हालेर हुन्छ नि, प्रशासनिक खर्च घटाएर विकास खर्चमा बजेट दिएको भए हो राम्रो हो भनिन्थ्यो। तलब भत्ता खाने बढी, जनतासँग चौबर कर उठाएर जनतालाई निचारेर होइन, देश नाट पल्टाएर अर्थतन्त्रमा ग्रे लिस्टमा हालेर ब्ल्याक लिस्टमा हाल्ने स्थितिमा पुर्याएर अनि यो व्यवस्था ठिक हो। यिनीहरू तलब भत्ता खान अहिले 16 अर्ब रुपियाँ ऋण लिन्छन् विदेशबाट, बुझ्नुभयो? यो व्यवस्था ठिक हो? हजारौँ राजालाई तलब भत्ता खुवाउने नेपाली जनताको ताकत छ? के छ उद्योग धन्दा?
ल भनिदिनुहोस् त, त्यसो भए मलाई भनिदिनुहोस्, हजारौँ राजा पाल्न सकिएन भने एउटै राजा चाहिँ कहिले आउँछन् त?
ए बाबा, राजा कहीँ गएको छैन, नारायणहिटीमा निर्मल निवास बसी बक्सिया छ के? जनता र देशको स्थिति हेरिबक्सेर
तर राजा कहाँ बसी के गरे भन्दा पनि शासकले त देश त यिनीहरूले चलाए नि त, एउटा राजाले चलाउने कहिले भन्ने मेरो प्रश्न क्या तपाईँलाई।
चलाए चलाए चलाए। त्यही भएर नेपाली जनता तपाईँ हामी आतुर छौँ। धेरै खत्तम भयो देश, नेपाल रहँदैन, नेपाली जनताको अस्तित्व मेटियो। माराधिरा सरकार छिटो आउनु पर्यो, छिटो ल्याउनु पर्यो भने जनता तात्या देख्नु भएन। एयरपोर्टको मास हेर्नुहोस्,
तर जनता त ताते, राजा सेलायो नि त फेरि।
कहिले सेलाए? राजा त मजाले चाहिँ पुरा बाघ कहिले सेलाउँछ, बाघ कहिले सुत्छ?
खै 15 गते राजालाई नारायणहिटी छिराउँछौँ भन्दै सोल्टीमा बसेर डिनर गरेका व्यक्तिहरू यहाँ आन्दोलन गरिरहँदा राजा त झापा पुग्यो नि फेरि।
डिनरसँगै खाँदैमा हामी यसो गर्छौँ प्रभु भनेर योजना लग्यो होला। यस ओके, पार्टीको नेता होइन नि त राजा, कार्यकर्ता पनि होइन। राप्रपाले मेरो राजा मात्र भनेर गल्ती नगरोस् क्या, त्यो गर्नु पनि हुँदैन। राजाको हैसियत त्यो होइन। राजाको हैसियत त यो देश पुरै देशको चाहिँ अभिभावक, एउटा पार्टीको अभिभावक होइन। राप्रपाले यो गल्ती गरेका कारणले, राप्रपाको नेतृत्व आन्दोलन भएको कारणले आन्दोलन उठेन क्या। विकास सिधै भनिदिउँ, यो दोस्रो आन्दोलन जुन गरे नि घोषणा अनिश्चित भनेको थिए, अहिले घर घर मान्छे किन पठाए? बर्खा लाग्यो अब सुतेर खाऊ भनेर पठाए। गाउँमा गएर तिनीहरूको बेइज्जती हुन्छ थाहा छ? जो आन्दोलनमा आएका थिए नि बिचरा रुँदै गयो होला सायद। हाम्रो अफिसमा नि आए, के गर्ने लक्ष्मीजी, खत्तम भयो, इज्जतै गयो, हामी त राजा नफर्काइ जाँदैन, मर्न मार्न तयार भएर आएका मान्छे, यो त गल्ती भयो, गाह्रो भयो, कसरी घर जाने, यो नाक कसरी देखाउने भन्थे आन्दोलनकारी बिचरा। कसरी जाने दार्चुलाम, कसरी जाने बैतुल, कसरी जाने मैनर, कसरी जाने जनकपुर? त्यहाँ त अब एमाले माओवादीले बसी खान दिँदैन, चिया पसलमा उठाउँछ, तिम्रो राजा ल्यायौ त भन्छन्, राजा ल्याउने भनेर काठमाडौँ गइथिस् नि, ल्याइस् राजा, ल्याइस् राजा भन्छन्, कसरी बस्ने गाउँमा, झन् गाह्रो भयो स्थिति भन्छन्। राप्रपाले यस्तो गर्यो के यो आन्दोलन कमिटीले सिधै। अब नाइके त बढी राप्रपै छ नि।
भनेपछि आन्दोलनकारीहरूलाई राप्रपाले बिचल्ली बनाइदियो होइन त?
मेरो विचारमा अहिले माउ नभएका चल्ला जस्तो भयो के, माउले आमाले बच्चा पाउँछ के।
त्यही त अहिले एक किसिमले भन्दैछन् क्या, कि त दुर्गा प्रसाई चाहियो, होइन भने राजा नै सडकमा उत्रिनु पर्यो अथवा कमान्डिङ राजाले गर्नु पर्यो भन्छन् क्या।
राइट राइट, राजा होइन, राष्ट्रवादी नागरिक समाजको तपाईँले अस्ति खाका हेर्नुभयो आन्दोलनको पत्रकार सम्मेलन गरेका थियौँ पहिला। राजा त होइन, तल झर्ने होइन, महाराज सरकार त सिरपेच लाउने। सुन्नुहोस्, राजाको परिवारले आन्तरिक रूपमा कमान्डिङ गर्नै पर्छ। युवराजी सरकार या युवराज सरकार या नवयुवराज सरकार अथवा चाहिँ अब छोरी सरकार जुनसुकै होस्, तर फ्यामिलीको मेम्बर कुनैले चाहिँ एउटाले आन्तरिक रूपमा कमान्डिङ गर्यो भने एक दिनभन्दा दोस्रो दिन आन्दोलनको रूप हामीले देख्नु पर्दैन।
तर कता कता अलिकति निर्मल निवासभित्र पनि एक किसिमको होमवर्क भइरहेछ भन्छन् नि, त्यो कतिको सत्यता हुनसक्छ?
हुन जरुरी हो भाइ। अन्तिम तेस्रो आन्दोलन हुँदैछ।
कहिले हुन्छ तेस्रो आन्दोलन, कस्तो स्वरूप हुन्छ होला?
तपाईँले मलाई अघि नै खोल्न मुख बोल्न भने म बोल्दिनँ, फेरि पुरा नभए बोल्नु पनि हुँदैन के। राष्ट्रवादी नाचमा फेरि यस्तो छ कि यो 18 वर्ष यसै टिकेको होइन, 17-18 वर्ष यसमा केही छ के है, त्यो भित्री सूचना पनि छ, बाहिरको सूचना भित्र भन्ने कुरा पनि छ। तर जुन सुन्नुहोस्, यति भनौँ नि, निर्मल निवास होइन, नेपाली जनताको मेची महाकालीका नेपाली जनताको राजा ल्याउने जुन अभिमत छ, मत छ, त्यो मत सिधै रोडमा अब आउँदैछ।
होइन, भन्न मिल्ने जति निर्मल निवासभित्र के हुँदैछ ल भनिदिनुहोस् आज।
त्यो तेस्रो कुरा प्री प्लान हुँदैछ, पहिलादेखि भएको प्लान छता छुल्लो हुँदैछ। त्यो भनेको सबैलाई सेफ ल्यान्डिङ। यो राप्रपाको जस्तो आन्दोलन होइन, राप्रपा पनि मिसिन्छ त्यहाँ, अरू पनि खाप्रपा पनि मिसिन्छ, सबै आउँछन्, तर त्यसले पार लाउँछ के
तर कुनै बेला राप्रपाले पनि यही भन्थ्यो क्या, 15 गते हाम्रो आम नेपाली सम्पूर्ण आउँछन्, 10 लाख युवा आउँछन्, जनता आउँछन्, हामीले राजालाई नारायणहिटी नै प्रवेश गराउँछौँ भन्थ्यो।
हो। देख्यो, सुन्नुहोस्, हो यस्ता झुटा प्रचार चाहिँ नगरे अब राम्रो हुने क्या।
आखिरमा त खुल्थ्यो नि त, होइन त?
आन्दोलन एकै दिनमा हुँदैन के।
अब भोलिको दिनमा फेरि तपाईँको यो पनि शब्द छ नि, जुन रेकर्ड भएको शब्द, भोलिका दिनमा यही भयो भने के गर्नुहुन्छ फेरि?
मेरो रेकर्ड शब्द खेर जाँदैन। त्यो खाका कोरेर साँच्चै आन्दोलन गर्ने, खाका कोरेर गरेको आन्दोलन कहिले तुइँदैन के भाइ। गर्छु भनेर गर्नु पर्यो नि। तपाईँ आफूलाई चाहिँ पपुलारिटी चाहिँ भोट लिनका लागि, पार्टीलाई भोट लिनका लागि मिसन 84मा त कतै हिँडेको होइन।
यो जनताको प्रश्न हो के, लक्ष्मी मल्लको होइन। तपाईँ काङ्ग्रेस एमाले जस्तो 84को मिसनमा भोट बढी ल्याएर बढी सांसद खानका लागि हिँडेको त होइन। हो, यसमा छ क्या what question? यो हो भने त यो काम लागेन नि त, अलि त्यस्तै देखिएछ न। यो चाहिँ होइन क्या, यो होइन। अब सिधै भनौँ, नवराजजीले लक्ष्मी मल्ल चिनेन क्या, जो चाहिँ लक्ष्मण राजासँगै नागार्जुन जाने बेला जङ्गल गएको थियो नि लक्ष्मण, राम राजा बन्न जाँदा भरतले राज्य चलाए, राप्रपा त भरत हो नि, खरौ पूजा गरेर यस गणतन्त्रमा पनि खाइरहेछ नि त चुनाव लडेर। लक्ष्मी मल्ल राष्ट्रवादी नायक समाज त लक्ष्मण हो त। अनि राप्रपाले होला फोन त गरे आन्दोलनमा आऊ भने, तर तल्लो लेभलका कार्यकर्ताले फोन गरेर जान्छ।
ए भनेपछि संयुक्त जनआन्दोलन समितिमा तपाईँलाई समाहित नगरेको कारणले तपाईँ दुखी हुनुहुन्छ।
नो, यो होइन। फेल हुनुको कारण धेरै छ। उहाँहरूले पार्टी प्रचार गर्नुभयो होला, उहाँहरूले साँच्चै राष्ट्रवाद र राजालाई ल्याउने काम गर्नु भएन क्या। हाम्रो टाउको दुखाइ त्यहाँ हो होइन। अरे एक भयो भने त्यो कमल थापा राप्रपा हुन्, केशरबहादुर राप्रपा हो होइन, लिङ्गदेन राप्रपा हुन्, अनि नवराजी राप्रपा हुन्, को एक भयो त? पार्टी एक भयो होला, स्वागत छ, रातो कार्पेट बिछ्याउँ, हामीले पनि फुलमाला हालिदिउँला, ठिक छ। तर साँच्चै राष्ट्रवादी राजावादी खै त समेटेको 44 संस्था भन्छन्, को कुन थाहा छैन। अनि तपाईँ नवराजजीले मानौँ न कसरी जाने होला त? तपाईँ त यत्र वर्ष अनुभव गर्नु भएको छ, गणतन्त्रको राजनीतिसँग ट्याकल गरेर यस्तो प्रचण्डको शासनदेखि अहिलेसम्म भनौँ न सडकमा सङ्घर्ष गर्दै हुनुहुन्छ, देशैभरि घुम्नु भएको छ, देशैभरि कार्यक्रम गर्नु भएको छ, कार्यकर्ता बनाउनु भएको छ, के हो त, कसरी जाने भन्नु पर्दैन?
भनेपछि महारानी लक्ष्मीलाई चिनेन यिनीहरूले।
नो, म महारानी होइन, म जनता हो, म जनता हो, तर जनताको प्रतिनिधि हो। म फेरि च्यालेन्ज दिउँ, कमल थापाजी, इभन लिङ्गदेनजी अथवा चाहिँ नवराजजी र लक्ष्मी मल्लसँगै उभिनु त जनताले कसलाई रोज्छन्? आऊ रत्न पार्कमा सबै जनता बोलाउँ, तर चाहिँ लिडर कसले कसले लिडिङ कसले गर्ने भनेर एकचोटि मत मागौँ त जनताको, सबै जनता बोलाएर कसले भन्छ, कसको नाम भन्छ, अनि पो हुन्छ त। म च्यालेन्ज गर्छु, सक्छन् यिनीहरू,
तर यिनीहरू त 15 गते नै जन्म सङ्ग्रह भइसक्यो, राजालाई भित्र छिराउँछौँ भन्दैछन् त।
सक्छन्, सक्छन्, यिनीहरू सक्छन्। यी यस्ता युवा भाइहरू अहिले जति जुर्मुराएका छन् नि हाम्रा युवा देश बचाउन हो, यस्ता युवालाई यिनले चिन्छन्? अरे हो, हामी पाका मान्छेको विरोध गर्दैनौँ, उहाँको विचार चाहिन्छ, सल्लाह चाहिन्छ, सल्लाहकारमा बस्नु ठिक हो, उचित हो, अथवा नेतृत्व गर्नुपर्छ। गिर्जा पनि बुढै थियो नि त, आफ्नो लागि गर्यो त। ट्रम्पजी बुढै होइनन्, मोदीजी बुढै होइनन्, सी जिनपिङ पनि त उमेर पुगेका मान्छे हुन्, बेलायतको प्रधानमन्त्री त उमेर पुगेका छन् नि, त्यहाँकी महारानी पनि, त्यहाँका महाराज पनि उमेर पुगेका हुन्छन्। उमेरले छेक्दैन, गर्ने चाहिँ इच्छा शक्ति हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, वफादारिता हुनु पर्यो, नैतिकता हुनु पर्यो, अडान हुनु पर्यो, स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थमा हुनु पर्यो के। राप्रपामा त्यो देखेन क्या सिधै।
लक्ष्मीजी, हामी समय र संवादको अन्तिम अन्तिममा पनि छौँ।
कस्तो कुरा गर्नुहुन्छ?
अब तपाईँले भन्नुभयो तेस्रो चरणको आन्दोलन हुँदैछ भन्नुभएको थियो, अब कसरी जान्छ अथवा यसको स्वरूप कस्तो हुन्छ अन्तिममा बताइदिनुहोस्।
भोलि राष्ट्रवादी नागरिक समाजको कोरसभा छ, नियमित कोरसभा होइन, सुन्धारामा 3 बजी सबैलाई चुली न्युतो दिन्छु। तेस्रो आन्दोलन नवराजजी, खगराजजी, जति जीहरू छ, कमल थापाजी, लिङ्गदेनजी, यहाँ जति पार्टी जति सङ्घ संस्थाहरू छ, राष्ट्रवादी स्वतन्त्र युवा, काङ्ग्रेस एमाले भित्रका राष्ट्रवादी, मैले बार बार भन्छु माओवादी भित्रका राष्ट्रवादी होइन, चारवटै सुरक्षा निकाय, सबै डिपार्टका नेपाली जनता हामी मिलेर तेस्रो आन्दोलन हुन्छ। त्यो आन्दोलनको तयारी हुँदैछ, त्यो आन्दोलन फेल हुँदैन, त्यो खाका कोरेर हुन्छ के, कुन स्टेपमा के गर्ने र कसरी चाहिँ हामी चाहिँ कसरी हाम्रा चल्लाहरूलाई भनौँ न, हाम्रा जनतालाई सेभ कसरी गर्ने, आफ्नो काम फत्ते कसरी गर्ने।
कति जति समय लाग्न खुलाउन मिल्छ?
होमवर्क भइरहेछ,
1 महिना 2 महिना हुन्छ नि त एकचोटि।
बर्खा लाग्यो, हामीले त छिटै चाहेका छौँ, के हुन्छ गर्नुपर्छ। जति जनताको अहिले चाहिँ उर्लेको मास छ नि, यसलाई सेलाउन दिनु हुँदैन। यो गल्ती गरे राप्रपाले जनतालाई घर घर पठायो, गर्न नहुने थियो के। नेतृत्व सकेन भने सुम्पिदेऊ न विकासलाई, किन तपाईँ लिने भने भार सल्लाहकार भएर बस नि त, ल ठिक छ गर्नुहोस्, यो गर्नुपर्छ भनेर भन न, किन चाहिँ आफै भार लिने? अरे बाबा, तपाईँ 100 किलोको एउटा 1 क्विन्टल कानमा राख्न सक्ने तागत छ भने नेतृत्व लिनुहोस् न। त्यो जिल्लाबाट आएको मान्छेलाई एउटा सेभ गर्न नसक्ने, जेलमा परेको मान्छेलाई छुटाउन नसक्ने, घाइते भएकोलाई उपचार गर्न नसक्ने, अनि खाना नपाएर त्यो होटेलमा बस्ने बिचरा गाउँबाट आएको मान्छेसँग गोजीको पैसा सकिन्छ नि। ए विकास तिम्रो के छ, खाना छ कि छैन गोजीमा, सोध्न नसक्ने तपाईँ बार बार सत्ता खाएर यत्र अगाएका यी जुका राप्रपासँग पैसा छैन अथवा आन्दोलन कमिटी भनौँ न, सिधा राप्रपा किन भन्नु, आन्दोलन कमिटी कसैसँग नहोला, तर उनीहरूसँग निकै खजना छ के, पैसा छ के, अहिलेसम्म सत्तामा छ नि त। अनि तपाईँ कार्यकर्तालाई जनतालाई खुवाउन नसक्ने अनि भोकै राख्ने, अनि कति दिन बस्छ जनता, जाँदैन घर। बिचरा गरिब यस्तो महँगी छ, धन्न आफ्नो भाडा राजा ल्याउनु पर्छ भनेर खेतमा धान रोप्न बिउ रोप्न छोडेर आएका थिए के तराईबाट पहाडबाट मान्छे फर्केर लरक्क परेर घरमा गयो क्या, नाक देखाउनु पर्ने गाह्रो हो भन्थे। हामीलाई रुन मन लाग्यो, बुझ्नुभयो? यस्तो आन्दोलन कमिटी हुन्छ, यो निरर्थक यस्तो पनि हुन्छ। तपाईँ 100 भनौँ न क्विन्टलको भारी नबोक्ने मान्छेले तपाईँ 20 किलो सक्नुहुन्छ, 20 किलोको भारी बोक्नुहोस् न। शरीर भनेको अर्थ चाहिँ आन्दोलन गर्न सक्ने क्षमता भएपछि गर्नुहोस्, होइन भने यस्ता झुटा प्रयास। 15 गते नै नारायणहिटी राजा ल्याउने भनेर जनता देशैभरिबाट आएका हुन् के, आफ्नो चाहिँ पैसा खर्च गरेर आएका हुन् नि त, मासु भात खाएर यी पार्टीको जस्तो किनेका जनता होइन। हो, यो गल्ती भयो, राम्रोसँग गर्दैन काम। यसरी जनतालाई धोका दिने काम नगर्नुहोस्, देश र जनतालाई। अझ राजालाई पनि धोका दिने काम भयो के, आन्दोलन कमिटीको काम राजालाई पनि धोका दिने काम हो। उहाँले के के न ठुलो काम गरेर सोच्यो होला, तर यो धोका हो, यो धोका हो, बर्खा लाग्यो हो, यो वैशाखमा हुनुपर्ने काम हो। तिनकुनेको घटना अहिलेसम्म यिनीहरूले चाहिँ उम्काउन सकेका छैनन्, यी पानी मरुवा अनि संयुक्त जनआन्दोलन कमिटी लाज लाग्दैन, लाज लाग्दैन। तपाईँ एउटा वकिल पाल्न नसके अथवा वकिललाई चाहिँ लाउन नसके, छ त वकिल राष्ट्रवादी छैन, न्यायाधीश छ, सबै छ नि, प्रहरीहरू छ, तपाईँ चाहिँ बोल्न नसके भन्नुको अर्थ इच्छा शक्ति छैन के, गर्ने इच्छा शक्ति नभएका कारणले हो। इच्छा शक्ति नभएका मान्छे अगाडि बढ्यो भने यहाँ दसौँ वर्ष लाग्दा पनि यो मुद्दा टुङ्गिँदैन भाइ। इच्छा शक्ति भएका केपी 14 वर्ष जेल बसेर आएको क्या, मान्छे मारेर आफ्नो पाल्ने बाउलाई मारेर, त्यसलाई इगो थियो। सामन्तको लडाइँ गर्ने भने आफ्नै बाउ मारे हो, तर इगो के थियो भने के इगो थियो नि, अनि ऊ लडेको आफ्ना लागि लड्यो। प्रचण्डले यत्र मान्छेको हत्या गरेर आयो होइन, यी चाहिँ शेरबहादुर सबै यिनी आफ्ना लागि चाहिँ एउटा इगोका रूपमा गरेर यिनीहरूले फत्ते पारे, आफ्नो काम चाहिँ हात लाएर देशै लुट्यो नि त अहिलेसम्म बार बार। अनि राष्ट्रवादीमा पनि इगो भएको, तपाईँलाई शिकार गर्न सक्ने चाहिँ विचार भएको के, शिकार भनेर मान्छे मार्नै पर्दैन, वैचारिक शिकार, हामी शिकार भनेर मान्छे मार्ने कुरा होइन। केपीसँग जुझ्न सक्ने लड हुनु पर्यो नि, प्रचण्डसँग जुझ्न सक्ने हुनु पर्यो नि तागत, शेरबहादुरसँग जुझ्न सक्ने तागत हुनु पर्यो नि। खै कमल थापाको तागत, लिङ्देनको तागत खै, नवराजीको त के कुरा
तागत त देखाइहाल्यो नि, बालुवाटारमा झ्याङकुटी पारेर लिएर गएको होइन।
त्यो झ्याङकुटी सामान्य हो भाइ, प्रचारबाजी हो, यसमा म त ठुलो मत मान्दिनँ। त्यो झ्याङकुटी हो, सेटिङ पनि होला, त्यो चाहिँ अब समातेर के हुन्छ, प्रहरीले समाउँछ नि, तपाईँले घेरा त प्रहरीले रोक्ने काम हो, उसको सुरक्षा दिने काम हो नि त होइन। भोलि हामीलाई पनि दिनुपर्छ, तपाईँलाई पनि दिनुपर्छ। अनि त्यतिमा चाहिँ टुङ्ग्यो त, डरायो त, ब्याग हुने त, यो नाटक क्या हो, यो नाटक क्या हो, हो नाटक हो के हो। केपीसँग फाइट गर्न सक्ने अथवा वैचारिक फाइट, साँच्चै शारीरिक फाइट पनि गर्न सक्ने हुनु पर्यो। हामी छौँ मैदानमा, नडराउनुहोस्, नेपाली जनतालाई हतोत्साही नहुनुहोस्। तपाईँको यो लोकप्रिय मिडियाबाट भन्न चाहन्छु अन्तिममा, सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका सबै हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदी युवा भाइ बहिनी जो अस्ति आउनु भएको थियो, 15 गते आउनुभयो, अस्ति 15 गते आउनुभयो मानौँ होइन, अहिले पनि देशैभरि जुर्मराएर बस्नु भएको छ नि, तपाईँहरू हतोत्साही नहुनुहोस्। तेस्रो आन्दोलन हुन्छ, महाराधिराज सरकारलाई नारायणी साँच्चै ल्याउने आन्दोलन, साँच्चै नेपाली जनताको आन्दोलन हुन्छ। त्यो आन्दोलनमा जसरी आउनु भएको छ नि अहिलेसम्म, फेरि आउनका लागि आग्रह गर्छु। हामी पहिला नै तपाईँलाई निम्ता दिउँला, तर त्यो आन्दोलनमा तपाईँ नाक खुम्चाएर होइन, नाक फुलाएर भनौँ न, हामीले जित्यौँ नेपाल बचाउने राजनीतिमा मुभमेन्टमा हामी जितेर आयौँ भनेर घरमा शुभ कोसेली लगेर गाउँमा बाँड्न जानुहुनेछ। आजैदेखि भन्न चाहन्छु, लक्ष्मी मल्ल ले यो एउटा झुटा आश्वासन होइन, तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु। विश्वास गर्नुहोस्, तपाईँ हामी जसरी लागेका छौँ नि, यो लगाइ खेर जाने होइन। यसमा केपी प्रचण्ड शेरबहादुरजी त लोयलै छन्, केपी र प्रचण्ड जुन बकबक गरिरहेछन् नि, त्यो बाहिरी रूप हो, गणतन्त्र सकिने चाहिँ छनको, र उहाँहरू पनि सोझेर आउनेछन्। तिनलाई सोझाउने काम हामीले गर्यौँ। हामीसँग छ सूत्र, केपीलाई घुँडा कसरी टेकाउनुपर्छ, प्रचण्डलाई कसरी भुइँमा ढोकाउनुपर्छ, हामीसँग छ त्यो तागत र सूत्र। जनता विश्वासमा बस्नुहोस् भन्न आग्रह गर्न चाहन्छु। धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।